साथीहरू, भर्खरै हेर्नुभएको दृश्य चाहिँ आमा याङ्री ट्रेकको रहेको छ। आजभोलि यो आमा याङ्री ट्रेक निकै नै चर्चामा रहेको छ, जुन चाहिँ मैले पनि भर्खरै कम्प्लिट गरिसकेको छु र तपाईँहरू ब्लग हेरिरहनु भएको छ र ब्लगको बिचमा चाहिँ यो भिडियो आएको छ र मैले चाहिँ यो भिडियोलाई चाहिँ लास्टमा राख्ने योजना रहेको थियो भने लास्टसम्म धेरै साथीहरूले चाहिँ भिडियो नहेरिदिँदा चाहिँ सेम प्रकारका प्रश्नहरू चाहिँ कमेन्टहरू आइरहेका थिए। सो यो बिचमा राखेर तपाईँहरूको कमन कमन टाइपका प्रश्नहरूको चाहिँ एन्सर दिने कोसिस गर्नेछु र योभन्दा अगाडिको भिडियोमा पनि धेरै साथीहरूले चाहिँ सेम प्रकारका प्रश्नहरू राखिरहनु भएको थियो, कमेन्टहरू राखिरहनु भएको थियो। धेरै साथीहरूले जिज्ञासा रहेको थियो, यस्तो किसिमको ट्राभलहरू चाहिँ सेल्फ जान सकिन्छ कि ट्राभल एजेन्सीबाट जान सकिन्छ कि भन्ने प्रश्न पनि राखिरहनु भएको थियो। सो आजको यस भिडियोमा म तपाईँलाई कम्प्लिट जानकारी पनि दिनेछु। साथीहरू, आमा याङ्री ट्रेक जानको लागि तपाईँहरू सेल्फ पनि जान सक्नुहुन्छ बाई लोकल बस। साथीहरू, लोकल बस मार्फत तपाईँहरू जान चाहनुहुन्छ भने नारायण टारबाट चाहिँ तार्के याङसम्म चल्ने लोकल बस पाउनेछ, जसको फेयर भनेको 650 पर पर्सन रहेको छ। एकजनालाई 650को भाडा लाग्नेछ र लोकल बसबाट तपाईँहरू तार्के याङसम्म पुगिसके पछाडि त्यहाँबाट तपाईँले बेस क्याम्पसम्म चाहिँ ट्राभल गर्नुपर्नेछ, पैदल यात्रा गर्नुपर्नेछ। जुन नर्मल रूपमा हिँड्नुहुन्छ भने पनि 2 घन्टामा पुग्नुहुनेछ र त्यस्तै गरी त्यो दिन तपाईँहरूले चाहिँ बेस क्याम्पमा बस्न सक्नुहुन्छ, जसको एकजनाको कस्ट भनेको 1500, एराउन्ड 1500 पर्छ। र त्यस पछाडि भोलि बिहान गएर तपाईँहरू आमा याङ्रीको पिकमा जान सक्नुहुन्छ, जहाँ गएर तपाईँले एकदम राम्रो दृश्य हेर्न सक्नुहुनेछ र सूर्य उदय हेर्न सक्नुहुनेछ। यदि हिउँ परेको छ भने हिउँमा खेल्न सक्नुहुनेछ। र त्यस्तै गरी ट्राभल मार्फत तपाईँहरू जान चाहनुहुन्छ भने विभिन्न ट्राभल एजेन्सी छन्, कुनै पनि ट्राभलमा तपाईँहरू समात्न सक्नुहुनेछ। र ट्राभलको फेयर पनि छुट्टा छुट्टै रहेको छ, छुट्टा छुट्टै ट्राभलको छुट्टा छुट्टै, जसको फेयर चाहिँ 4000देखि 5500सम्म रहनेछ। र त्यस्तै गरी ट्राभलबाट जानुहुन्छ भने पहिलो दिन चाहिँ तपाईँहरू तार्के ग्याङमा गएर बस्नुहुन्छ, ट्राभलले तार्के ग्याङमा राख्नेछ, एक रात त्यहाँ बस्नुहुनेछ र भोलि बिहान 2 बजी नै तपाईँहरू बेस क्याम्पमा जान सक्नुहुनेछ र बेस क्याम्पबाट तपाईँहरू ट्राभल गर्दै आमा याङ्रीको टपमा जान सक्नुहुनेछ। र त्यस्तै गरी बजेट बाई बसमा जानुहुन्छ भने, बजेटमा जान चाहनुहुन्छ भने एराउन्ड 3देखि 3500सम्म यसको कस्ट लाग्नेछ, यो मूल्य रहेको छ भने। त्यस्तै गरी आमा याङ्री ट्रेक जाँदा चाहिँ तपाईँले के के लिएर जानुपर्नेछ र आमा याङ्री ट्रेकमा चाहिँ नर्मल रूपमा पनि जान सक्नुहुनेछ भने माथि पिकमा जानुहुन्छ भने निकै नै चिसो हुनेछ। त्यसको लागि तपाईँले आफ्नो लागि चाहिँ एउटा टोपी, पन्जा र ट्रेकिङ गर्न चाहिँ एकदम ठाडो भिर भएको कारणले एउटा स्टिक पनि लिएर जाँदा तपाईँलाई अति नै उपयोग हुन्छ, सजिलो तरिकाले तपाईँले जान सक्नुहुनेछ। र त्यस्तै गरी माथि गइसके पछाडि तपाईँहरू स्वर्ग गएको जस्तो अनुभव पनि हुन्छ, सूर्योदय हेर्न सक्नुहुनेछ। र समग्रमा भन्दाखेरि तपाईँहरू सेल्फ पनि जान सक्नुहुन्छ। म चाहिँ एक्लै गएको थिएँ, धेरै साथीहरूको कमेन्ट प्रश्न रहेको थियो एक्लै जान सकिन्छ कि सकिन्न। एक्लै जान पनि सक्नुहुन्छ, सुरक्षित पनि रहेको छ, सब व्यवस्था रहेको छ। र जानुभन्दा अगाडि चाहिँ त्यहाँको तपाईँले आफ्नो रुम चाहिँ बुक गर्न सक्नुहुन्छ। रुमको लागि भिडियोलाई पुरा हेर्नुहोला, भिडियोमा सबै कम्प्लिट तपाईँले देख्न सक्नुहुन्छ। र त लागौँ अब भिडियोतिर।
Welcome to our vlog साथीहरू। आजको यस ब्लगमा चाहिँ आमा याङ्रीको यात्रा रहेको छ, ट्रेक रहेको छ। सो अलिकति ढिला भइसकेको छ, बसले चाहिँ कुरिरहेको छ भने चाहिँ म चाहिँ अलिकति फटाफट जाँदैछु, बाँकी कुराहरू चाहिँ बाँकी भिडियोहरूमा राख्ने नै छु। सो भिडियोलाई ब्लगलाई चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोला। र चाहिँ हामी यो जोरपाटीमा छौँ, अब गाडीमा चाहिँ तेल हाल्दैछौँ र यो जोरपाटीको बाटो भइकन चाहिँ हामी जाँदैछौँ। चाहिँ हाम्रो स्कर्पियो, अब यो स्कर्पियोमा जानेछौँ र हाम्रो दाइ। ओके, यतिखेर अब हामी चाहिँ यो देउरालीमा आएका छौँ र यहाँबाट पनि हिमालहरू एकदम नजिक नजिक देखिएको छ। र अब अहिले हामी चाहिँ बिहान 7 बजी हिँडेका थियौँ यो स्कर्पियो लिएर भने अब चाहिँ करिब करिब कति बजेको छ, एराउन्ड 9 बज्दैछ। सो हामी यहाँ आइसकेका छौँ र अब चिया खाएर क्रमशः अघि बढ्नेछौँ। र यो चिया खाइवरिपछि नास्ता लिएर मेलाम्चीतिर चाहिँ हामी खाना खाने योजना रहेको छ। र यहाँबाट चाहिँ नजिकै हिमालहरू देखिनेछ। अब चिया खानेछौँ हामी।
बटम छ, बटम बिस्तारै।
अब हामी चाहिँ यो मेलम्चीमा आएका छौँ। अब चाहिँ यो मेलम्चीको बस पार्क रहेछ, त्यस्तै गरी साइडमा खोला पनि छ र यहाँ चाहिँ हाम्रो खाना रेडी भइसकेको छ। यहाँ चाहिँ यो होटलमा चाहिँ हाम्रो खाना रेडी हुँदैछ।
त्यस्तै गरी वरिपरिको दृश्य चाहिँ यो रहेको छ हाम्रो स्कर्पियो। र त्यस्तै गरी यहाँ बस पार्क जस्तो खोलाको किनारमा र सानो बस पार्क रहेछ। अब हाम्रो खाना चाहिँ रेडी भइसकेको छ भनिरहेछ। अब खाना खाइवरी 5 मिनट चाहिँ यहाँ वरिपरि डुल्नेछौँ। अब हामी खाना खाने तर्खरमा छौँ र यहाँ वरिपरि हाम्रो यो होटेल र बाहिर बसेर खानेलाई पनि उपलब्ध छ। त्यस्तै गरी मेरो खाना चाहिँ यहाँ लागिसकेको छ। मेरो खाना चाहिँ यो रहेको छ। हामी चाहिँ जाने बाटो क्रममै चाहिँ यहाँ बाटोमा झर्ना छ अरे भनेर चाहिँ एकछिन ओर्लेर झर्ना हेर्न जाँदैछौँ। सुक्खा बन्जर डाँडा र छेउबाट कुनाबाट चाहिँ अलिकति हिमाल देखिनेछ। र बाटो चाहिँ यस्तो रहेको छ, धुलै धुलो। र यहाँ एउटा चाहिँ पानी घट्टो पनि रहेको छ। त्यस्तै गरी अब हामी चाहिँ यो झर्ना हेर्न यहाँबाट करिब करिब 2-4 मिनट जति छ अरे। सो हामी झर्ना हेर्नको लागि अगाडि जाँदैछौँ। झर्ना चाहिँ सानो सानो रहेछ। त्यस्तै गरी यो झर्नाको पानी यहाँसम्म बगेर नल बनाएर यहाँ टडेल माछा पनि गन्ध आउने रहेछ, टडेल माछाको गन्ध। यहाँ चाहिँ टडेल माछा उत्पादन। झर्ना चाहिँ धेरै ठुलो होइन, सानो झर्ना रहेछ। यो चाहिँ सबै माछा, टडेल माछा चाहिँ बगेको पानीमा, जमेको पानीमा हुँदैन नि। यहाँ माछाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ टडेल माछा चाहिँ जमेको पानीमा हुँदैन, त्यसैले बगेको पानीमा हुन्छ। र यो उत्पादन गर्नको लागि, खेती गर्नको लागि चाहिँ यसरी ड्याम बनाएर, र यो पानी चाहिँ यो झर्ना देखिरहनु भएको छ, यो झर्नाबाट आएको बगेको पानीबाट ड्याम बनाएर टडेल माछा उत्पादन गरिएको रहेछ। सो अब म चाहिँ यहाँ अगाडि बढ्दैछु झर्नाको छेउछाउमा जानको लागि। बर्खामा चाहिँ अलिकति ठुलो हुने रहेछ, तर यहाँको पानी चाहिँ एकदम चिसो पानी छ। आउँदा आउँदै बाटोमा रहेको सानो गुम्बा।
तपाईँ दिएन त फेरि सत्य एक लाखले आएको यहाँ डिस्टर्ब हुन्छ भनेर अरू लागि हुन्छ फेरि आएर डिस्टर्ब गरेर।
साथीहरू, यतिखेर हामी चाहिँ 2:30 2:45तिर आएका छौँ र यो आजको हाम्रो बसाइ चाहिँ तार्केयाङमा बस्नेछ। र भोलि बिहान चाहिँ सूर्य उदय हेर्नको लागि आमा याङ्री बेस क्याम्पमा जानेछौँ। त्यहाँबाट 1-1.5 घन्टाको ट्रेकिङ छ, त्यस पछाडि हामी माथि जानेछौँ। र यतिखेर चाहिँ हामी यहाँ होटेलमा आएका छौँ र आज हामी यहाँ बस्नेछौँ र भर्खरै आएका छौँ र अब अलिकति फ्रेस भएर चिया नास्ता खाएर अब फेरि वरिपरि चाहिँ घुम्न जाने हाम्रो योजना। हामी चाहिँ आज चाहिँ यो होटेलमा चाहिँ बस्ने योजना भनेको हाम्रो प्याकेजमा यहाँ छ। यो चाहिँ तार्केयाङमा छ। तपाईँहरू लोकल बस चढेर आउनुहुन्छ भने बस चाहिँ यहाँ लोकल बस चाहिँ यहाँसम्म आउँछ। यहाँबाट बसेर तपाईँले यहाँ वरिपरिको होटेल होमस्टेमा चाहिँ बस्न सक्नुहुन्छ। यो तार्केयाङ रहेको छ। नारायणटारबाट चाहिँ लोकल बसमा आउनुहुन्छ भने नारायणटारबाट यहाँसम्म चाहिँ बसमा आउँछ, जुन चाहिँ यहाँबाट तपाईँले बेस क्याम्प जानलाई 1 घन्टा र बेस क्याम्पबाट चाहिँ माथि गुम्बासम्म जानको लागि 1.5 घन्टा र करिब करिब 3 घन्टा जति हिँड्नुपर्ने छ। त्यसको लागि पनि यहाँसम्म आइसके पछाडि यहाँ आउनुभन्दा अगाडि चाहिँ तपाईँले होटेल बुकिङ गर्नु, होटेल या गेस्ट हाउसहरू चाहिँ बुकिङ गर्न सक्नुहुन्छ। बुकिङ नगरिकन त्यसै आउनुहुन्छ भने यहाँ रुम पाउनलाई एकदम गाह्रो रहेको छ। सो हामी यहाँ आज चाहिँ यहाँ बस्नेछौँ। यो रहेको छ यहाँ म नाम पनि तपाईँलाई देखाउने छु। Welcome to hotel Tarke Peak भनिरहेको छ, तार्के याङ भन्ने यो ठाउँको नाम। सो यहाँबाट चाहिँ र त्यस्तै गरी तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने पहिला बुकिङ गर्नको लागि यहाँ चाहिँ पहिला बुकिङ नै गर्नुहोला। नम्बर पनि यहाँ सो भइरहेको छ, यही नम्बर हेरेर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो हामी वरिपरिको दृश्य र यहाँबाट चाहिँ नजिकै हिमालको दृश्य रहेको छ, एकदम नजिकैको यो हिमालको दृश्य रहेको छ। र अहिले चाहिँ हिमालमा चाहिँ हिउँ पग्लिसकेको कारणले नाङ्गो डाँडा भएको छ। हिउँ पर्ने सिजनमा हो भने यहाँ एकदम राम्रो नजिकै छ। त्यस्तै गरी वरिपरिको दृश्य राख्नेछु। यहाँ वरिपरिको एउटा चिरी गुम्बा भन्ने पुरानो गुम्बा स्थल लाग्दैछौँ। यहाँबाट करिब करिब 5-6 मिनटको बाटो छ। बाटो चाहिँ चिरी गुम्बा। यहाँ 4 4:30 बज्दैछ बेलुकाको। अब यहाँबाट चाहिँ हामी चिरी गुम्बा यहाँ नजिक छ अरे, यो त्यो गुम्बा चाहिँ एकदम पुरानो गुम्बा भनेर यहाँ भाइहरूले भनेको भएर चाहिँ यतातिर चाहिँ म अब त्यसको भ्रमणतिर जाँदैछु। बाँकी चाहिँ अब चिरी गुम्बा पुगिसके पछाडि कस्तो गुम्बा रहेछ, यहाँको वरिपरिको सबभन्दा पुरानो गुम्बा भन्नेको भएर चाहिँ म चाहिँ यतातिर आउँदैछु। बाटो अलिकति अप्ठ्यारो छ। जाने बाटोमा एउटा स्तूपा, दुईवटा स्तूपा र यहाँ हिमाल पनि यहाँ नजिकैबाट छ है। अब हामी चाहिँ हिमालको फेदतिर आएका छौँ। त्यस्तै गरी चिरी गुम्बा जाने बाटोको दुईवटा स्तूपा राखिएको छ। अघि बाटो चाहिँ यस्तै यस्तै बाटो छ, यस्तै यस्तै मिलेर जानुपर्ने छ। भाइहरू पनि अगाडि जाँदैछन्। चिरी गुम्बा भनेर आएको, यो चाहिँ पुरानो गुम्बा भनेको अहिले चाहिँ पुनर्निर्माण, पुरानो भत्काएर नयाँ बन्दै रहेछ। र यसको कम्पाउन्ड एरिया यही बाटो भएर जानुपर्ने। सो अब बन्दै गर्ने भएको र फेरि हामी फेरि फर्किनेछौँ।
घाट बन्ने यिनीको लागि अब।
छेउबाट हिमालको फेदमा हामी चिरी गुम्बा मुनतिर।
मलाई के तेरो फोन आफै स्विच अफ भयो कि होइन?
क्याम्प फायर हुँदैछ साँझको बेलामा। अनि खै त, अनि गुरुजी, अनि ल्याउनु पर्ने न 2-4 किलो मासु।
मासु यहाँ अङ्कल ल्याउनुहुन्छ, अनि त्यहाँ बनाउनु पर्छ अहिले बस्नु।
होइन, यहाँ टक्क लगाएर क्याम्प फायरमा पोल्दै खाने होइन?
पऱ्यो त।
क्याम्प फायर सहित डान्सको प्रोग्राम पनि भइरहेछ रातिको समयमा। रमाइलो फिल भइरहेछ यहाँ चिसो चिसो मौसममा डान्स सहित। साथीहरू, यतिखेर बिहानको करिब करिब 2:30 बजेको छ र 3 बजेभित्र चाहिँ हामी यहाँबाट चाहिँ हिँड्ने हाम्रो प्लान रहेको छ। र फर्स्टमा चाहिँ हाम्रो गाडीमा चाहिँ 1 घन्टा जति ड्राइभ गरेर बेस क्याम्प जानेछौँ र बेस क्याम्पबाट चाहिँ आमा याङ्ग्री माथि टपमा चाहिँ अर्को 1-1.5 घन्टा ट्रेकिङ गर्दै सूर्योदय हेर्दै आजको यात्रा राख्नेछौँ। सो भिडियोलाई हेर्दै जानुहोला कन्टिन्यू र सबै दृश्यहरू पनि यसै ब्लगमा तपाईँहरूलाई म देखाउने नै छु। यतिखेर हामी चाहिँ बेस क्याम्प आइसकेका छौँ आमा याङ्ग्री बेस क्याम्प र बेस क्याम्पको दृश्यहरू यही रहेको छ। अहिले चाहिँ 3:30 3:45 भएको छ भने त्यस्तै गरी बेस क्याम्पमा चाहिँ विभिन्न व्यक्तिहरू चाहिँ यहाँ चाहिँ पहिलेदेखि चाहिँ बसिरहनु भएको छ। हामी चाहिँ तल बसेका थियौँ भने बेस क्याम्पमा पनि बस्ने सुविधाहरू चाहिँ छन्। यहाँ चाहिँ टेन्टहरू रहेको छ। त्यो बेस क्याम्पको दृश्य, यहाँ चाहिँ हाम्रो चाहिँ टेन्टहरू रहेको छन् वरिपरि। सो अब हामी चाहिँ यहाँबाट ट्रेक गर्ने।
Let's go sir.
करिब करिब 1-1.5 घन्टा जति,
1-1.5 घन्टा बढी लाग्छ,
एक बढी लाग्छ होला। अब यहाँबाट चाहिँ ट्रेक गर्दै माथि यो लाइट बलिरहेको ठाउँमा चाहिँ जाने र सूर्योदय पनि हेर्ने आजको योजना रहेको छ। बिहानको यतिखेर 6:30 बजेको छ र मेरो पछाडि यो हिमालहरू रहेको छ र आजभोलि त्यो हिमालमा चाहिँ हिउँ एकदम कम नै छन् र वरिपरि यहाँनिर चाहिँ हिमालै हिमाल रहेको छ र हामी चाहिँ करिब करिब 1-1.5 घन्टा ट्रेकिङ गरेपछि यहाँ आइसकेका छौँ। माथि आमा याङ्ग्रीको प्रवेशद्वार, यहाँबाट चाहिँ हामी प्रवेश गर्दैछौँ र अब चाहिँ सनसाइन हुने समय भएको छ। हामी अघि नै आइसकेको थियौँ रातको समय। आमा याङ्ग्री ट्रेक यो अन्तिम बिन्दु। अब यहाँ पर्यटकहरू त टन्नै हुनुहुन्छ, पर्यटकहरू टन्नै हुनुहुन्छ। हावा एकदम लागेको छ, एकदम चिसो छ। तपाईँहरू आउँदै हुनुहुन्छ भने एकदम बाक्लो कपडा यहाँ तपाईँले पर्यटकहरू देख्न सक्नुहुन्छ। यहाँ सबै सनसाइन हेर्न साथसाथै हिमालहरू चाहिँ एकदम नजिकै नजिकै छन्। यो सबै हिमाल हो।
रातो लुकिया छ। ए दाइ भेटो त।
ओ के छ हालको?
यताको निकाल्नु न, यताको निकाल्नु।
बताउँला नि। अनि यहाँ चाहिँ हिमाल देखिरहेछ र अब सनसाइन हुँदैछ। हामी बिहान करिब करिब 5 बजीतिर यहाँ आइपुगेका थियौँ र यहाँ एकदम चिसो छ। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ एकदम बाक्लो कपडा, ज्याकेट र ग्लोभ्सको साथ लिएर आउनुहोला। र यो चाहिँ यहाँको आजको यो ट्रेकिङ चाहिँ एकदम कठिनाइ छ, धेरै ठाडो कठिनाइ ट्रेक छ। एउटा लौरो लिएर आउँदा सजिलो हुनेछ गजबसँग। र अब सनसाइन हुँदैछ। सनसाइन भइसक्यो पछाडि सनसाइनको भिडियो पनि तपाईँहरूमाझ राख्नेछु। यो सनसाइन यहाँ चाहिँ अघि सनसाइन हेर्न आउनुभयो सबैजना। सूर्योदय।
सूर्योदय हुँदैछ। सूर्योदय दृश्य हेर्नको लागि। साथीहरू, हामी यहाँ आइपुगेका छौँ र अब यहाँको माथिको दृश्यतिर चाहिँ हामी अब यो भिडियो रेकर्ड गर्नको लागि अगाडि बढ्दैछौँ। एकदम चिसो हावा चाहिँ यहाँ बिहानदेखि बेलुकासम्म यत्तिकै नै हावा चल्दो रहेछ, हात चाहिँ समाउन नसक्ने भइरहेको छ। त्यही पनि एकदम खुसी लागेको छ र यतापट्टि सनसाइन पनि भइरहेको छ। हामी बिहान उठेर बिहानदेखि हिजोदेखिको हाम्रो उद्देश्य भनेको यो सनसाइनको लागि थियो, सूर्योदयको लागि। त्यो चाहिँ हेर्न पाएका छौँ, एकदम खुसी लागेको छ, रमाइलो पनि फिल भयो।
ओ विष्णु।
आमा याङ्री टपमा बसेर सनराइज सहित वरिपरिको हिमालको यो दृश्य। हजुर, ओके साथीहरू, अब हामी चाहिँ फर्किँदैछौँ। हामी चाहिँ बिहान आएको कारणले चाहिँ बाटोको दृश्य चाहिँ रेकर्ड गर्न पाएको थिएन, भिडियो बनाउन पाएको थिइनँ। अनि यस्तो ठाउँबाट आएको र वरिपरिको डाँडाको दृश्य र यो बाटोबाट अहिले चाहिँ हामी फर्किँदैछौँ सनसाइन हेरेर। एकदम ठाडो बाटो। यो चाहिँ अब आमा याङ्रीको बेस क्याम्प। हिजो चाहिँ हामी बेलुका 3 बजी आएका थियौँ र अहिले चाहिँ म माथि पिकमा गएर, त्यो पिकमा हामी भर्खर हिजो यो पिकमा गएर चाहिँ आएका थियौँ, जहाँबाट सनसाइन पनि राम्रो देखिने यो पिक रहेको छ। आमा याङ्री जाने भनेको यहाँनिर हो र यो ऊ त्यो अगाडिको प्रवेशद्वार भयो। त्यस्तै गरी यहाँ हिमालहरू पनि नजिकैबाट देख्न सकिन्छ, यति नजिकैसँग। र केही केही हिमालमा चाहिँ अझै हिउँ छन्, प्रायः जसो हिमालको चाहिँ हिउँ पग्लिसकेको छ। र यो चाहिँ बेस क्याम्प रहेको छ र डाइरेक्ट तपाईँ बेस क्याम्पमा आएर बस्न पनि सक्नुहुन्छ। यहाँ रुम र टेन्टहरूको पनि व्यवस्था छ।